67 साल चैतको 31 गते मेरो भल्भ चाहिँ फेल भएर, 3वटा भल्भ फेल भएर दुईवटा भल्भ यहाँहरूकै सहयोगले दुईवटा भल्भ चेन्ज गरेर एउटा चाहिँ रिपेयर गरेर म दोस्रो जन्म लिएको महिला हुँ। त्यही भएर यस्तो म खुसी छु कि मभन्दा बढी खुसी मेरो आमा बुवा हुनुहुन्छ। आज मेरो ठाउँमा रहेर तपाईँहरूले यसरी सम्मान देखिरहनु हुँदाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ होला। म दोस्रो जन्म लिएको भएर म दुईवटा भल्भ चेन्ज गरेर तपाईँहरूको आर्थिक सहयोगले गर्दाखेरि मेरो ढाका उत्पादन केन्द्र चाहिँ 2070 सालदेखि सुरु गरेर 71 सालमा मैले एउटा ग्रुप नै ग्रुपको एउटा टिम ग्रुपको उत्पादन ग्रुपलाई चाहिँ दर्ता गरेर चलाएको थियौँ। त्यो ग्रुपको सञ्चालन गर्न नसकेपछि मैले व्यक्तिगत रूपमा 74 सालदेखि सुरु गरेँ र सल्लेरीमा मैले अहिले यो उद्योग चाहिँ सल्लेरीमा सञ्चालन गरिरहेको छु। अहिले मलाई सजिलो चाहिँ के भएको छ भने यहाँहरूलाई त्यो सिकेर यहाँहरूलाई कहिलेकाहीँ यसरी पछिसम्म यो गलबन्दीहरू दिँदाखेरि अलिकति त्यसलाई अलिक छुट्टै उसमा राखिरहन्छ र यो रुमाल हो भने त कम्तीमा कहिलेकाहीँ पर्समा बोकिन्छ, कहिलेकाहीँ यो चेलीको चिनो अथवा बहिनीको चिनो अथवा छोरीको चिनो भनेर राखिरहने त्यो सिस्टम पनि लगभग बसेको छ। मैले धेरैलाई दिएँ त तिमीले दिएको चिनो त मैले गोजी पर्समा राखिरहेको छु क्या सुरक्षित छ भनेर 2-3 वर्ष अगाडि दिएको चिनोहरू पनि सुरक्षित राखिदिनु भएको छ कि केही व्यक्तित्वहरूले। त्यस कारणले चाहिँ मैले ठुलो कुरा त होइन, यहाँहरूलाई मैले त्यो सोच लिएर सबैलाई पुर्याउन त सकिनँ। मैले अलिकति हाम्रो थुलुङ भाषामा त चौमिक्सी गरेको छु। त्यसको जिम्मेवारी चाहिँ तर मैले डिबी खालिङ मेरो अघि नै भन्नुभयो क्लासमेट साथी पनि हो, डिबी खालिङलाई जिम्मा दिएको थिएँ। चौमिक्सी पारा नै भएको छ। यहाँहरूले साथ दिनुभयो, सपोर्ट गर्नुभयो, एकदमै खुसी लाग्छ। योभन्दा अगाडि मैले सामाजिक विकास मन्त्रालयबाट पनि महिला उद्यमीबाट पुरस्कृत भएको छु। यसपटक जिम्मी राई यस केन्द्रीय कार्यालयले सम्मान तथा पुरस्कार मलाई आत्मबल, एकदमै आत्मबल बढाइदिनु भएको छ। म एकदमै मलाई यस्तो बाँच्ने आँट बढी भएको छ कि यहाँहरूको सामु म आज खुलेर भन्न मन लाग्यो कि मेरो 2067 साल चैतको 31 गते मेरो भल्भ चाहिँ फेल भएर 3वटा भल्भ फेल भएर दुईवटा भल्भ यहाँहरूकै सहयोगले दुईवटा भल्भ चेन्ज गरेर एउटा चाहिँ रिपेयर गरेर म दोस्रो जन्म लिएको महिला हुँ। त्यही भएर यस्तो म खुसी छु कि मभन्दा बढी खुसी मेरो आमा बुवा हुनुहुन्छ। आज मेरो ठाउँमा रहेर तपाईँहरूले यसरी सम्मान देखिरहनु हुँदाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ होला। म दोस्रो जन्म लिएको भएर म दुईवटा भल्भ चेन्ज गरेर तपाईँहरूको आर्थिक सहयोगले गर्दाखेरि यहीँ ठमेलमा रहनुहुने मेरो बुवा दाजुभाइ, यहाँ नै चन्दा सङ्कलन गर्नुहुने तपाईँहरू कतिजना हुनुहुन्छ म चिन्न सक्दिनँ सायद। म तपाईँहरूलाई अब कसले सहयोग गर्नुभएको त्यो लिस्ट मसँग सबै छ। रक्तदान गर्नुहुने मेरा आमा बुवा को को हुनुहुन्छ अनि सहयोग गर्नुभएर दोस्रो जन्म लिएर मैले आफ्नो उत्पादन व्यवसायलाई चाहिँ यो काठमाडौँको यो ठाउँसम्म तपाईँहरूको सामु यसरी प्रस्तुत गर्न पाउँदा अनि जिल्लाले सपोर्ट गर्नुभयो, एकदमै भित्रैदेखि खुसी छु। मेरो व्यवसाय त त्यस्तो फस्टाएको म भन्न सक्दिनँ, किनभने म आफू त्यो मुटु रोगी भएकोले म धेरै उच्च ठाउँसम्म पुर्याउन सक्दिनँ भन्छु। सकौँला भोलि बिचमा गएर तलमाथि भइयो भने फेरि त्यो लथालिङ्गै हुन्छ, कहिले ऋणमा डुब्न सकिन्छ, त्यो भयो भनेपछि बर्बाद हुन्छ भनेर मैले एक्लैले मात्रै जति उत्पादन गर्छु, बेचबिखन गर्छु, एक्लैले मात्रै गरिराखेको छु। यहाँहरूको एकदमै बाँच्ने क्रममा पनि तपाईँहरूको आर्थिक सहयोग, नैतिक सहयोग अनि सामाजिक सहयोग एकदमै भएको छ। साथमा आज अझ धेरै खुसी त म तपाईँहरूले यसरी बचाएर यो ठाउँमा आएर यो मञ्चमा ल्याएर तपाईँहरूले मैले व्यवसाय गर्दै गर्दाखेरि म जस्तो एक्लो केही गर्न सक्दिनँ होला भनेर मैले आफूलाई मारिसकेको मान्छे चाहिँ तपाईँहरूकै ठुलो सहयोगले यहाँ लिएर चाहिँ यस्तो सम्मान दिनुभएको छ। मैले धेरै धेरै खुसी छु। यहाँहरूलाई धेरै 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 धन्यवाद। यो ठाउँमा ल्याउनु भयो, म एकदमै पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको यो सम्मान मैले पछिसम्म सोचेँ, तपाईँहरूले सोच्नुभएको जसरी उच्च ठाउँमा पुर्याउन सक्दिनँ होला, किनकि तपाईँहरूले यो ठाउँको हाम्रो उद्यमीलाई हामीले यसरी सम्मान गरेका थियौँ, उसले व्यवसाय सञ्चालन गर्दैछ कि छैन भन्ने।
क्वेसन भइरहँदाखेरि तपाईँहरूलाई एन्सर दिने ठाउँमा म रहौँला नरहौँला, तर पनि आज यो मञ्चमा तपाईँहरूले यति राम्रो सपोर्ट गर्नुभएको छ, त्यो चाहिँ मैले कहिले बिर्सने छुइनँ र तपाईँहरूलाई सम्झिरहनेछु। अब अझ तपाईँहरूसँग पारिवारिक भेला जस्तो कि तपाईँहरूसँग एउटा परिवार भइएको छ। अब त झनै सामाजिक सञ्जाल कोषले पनि सबैसँग जोडिन्छ अनि म सबैसँग मेरो खुसी बाँड्ने मौका जुराइदिनु भएको छ। अब सबैसँग मेरो खुसी, म यो ठाउँमा छु है, यस्तो गर्दैछु है भनेर तपाईँहरूलाई मसँग भएको केही कुराहरू तपाईँहरूलाई सेयर गर्न म यसरी खुसी खुसी साथ जिउन पाएको छु। त्यो जिउने चाहिँ तपाईँहरूसँग सबैसँग मैले सेयर गर्न एकदमै पाएँ। आजको दिनदेखि झन् मलाई जिमी राईहरू बिचमा नै सबै नै मैले ओकल्न पाएको छु, तपाईँहरूसँग सेयर गर्न पाएको छु। त्यो एकदमै भित्रदेखि मैले जुन दिन यो कुरा यहाँ डिबी मेरो क्लासमेट साथी नै उहाँले यो कुरा सेयर गर्नुभयो अनि हाम्रो सलेरकी अध्यक्ष डाकबहादुर राई ज्यूले उहाँ त्यो कुरा सुनाउनु भयो। त्यस पछाडि म एकदमै खुसी भएको थिएँ। त्यो खुसी चाहिँ तपाईँहरूमा चाहिँ एकदमै मलाई उकुस मुकुस भयो कि सेयर गर्छु, किन लुकाइराख्ने त, मेरो वास्तविकता हो। म अब यतिको वर्ष भयो मैले अब औषधि खाइराख्नुपर्छ मैले त, अनि त्यो गरिराख्दाखेरि यस्तो अवसर पाउँदा पनि मैले किन व्यक्त नगर्ने त यहाँहरू सामु, किन लुकाएर रहने? मैले लुकाएर खासै ठुलो मान्छे त हुनु छैन, म मुटु रोगी हो भन्दाखेरि म तल त कहिल्यै झर्दिनँ नि त। त्यही भएकोले मैले तपाईँहरूलाई सेयर गर्न पाएँ। एकदमै खुसी छु। धन्यवाद। यहाँको समयलाई मैले गरेँ, लिएँ। धन्यवाद सम्पूर्णलाई, नमस्कार।